Hello everyone, welcome back to my another video. I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। अनि अहिले चाहिँ हामी जाँदैछौँ मेरो अङ्कलको घरमा। अनि आज चाहिँ मेरो अङ्कलको कान्छो छोरा मेरो सानो दाइले चाहिँ भाउजू ल्याएर आउँदै हुनुहुन्छ अनि हामी एकदमै एक्साइटेड छौँ। अनि जाउँ अब माथि घरमा के के तयारी गर्नको लागि। बिहे चाहिँ हामी भोलि गरिदिन्छौँ अनि आज चाहिँ आउँदै हुनुहुन्छ। आज राम्रो बार होइन अरे नि त। यहाँ चाहिँ हाम्रो गेट बनाउनु भइरहेछ दाइहरूले। मैले चाहिँ सियो ल्याएर आइसकेँ। अब चाहिँ हामीले उन्न पर्ने हुन्छ फुल। यो फुललाई चाहिँ हामीले लगाउनु पर्ने हुन्छ गेटमा है त। हामीले चाहिँ फुल उनिसक्यौँ, त्यसलाई चाहिँ सजाउनु पर्नेछ। अनि अहिले चाहिँ हामी जान थालेको बजार खाजा खानको लागि। खाजा त के भन्नु, पानीपुरी खानको लागि। त्यही नै हो, म चाहिँ ज्याकेट लगाउँछु अब, चिसो एकदमै धेरै भइरहेछ। हामी चाहिँ पानीपुरी खान आइसकेको छौँ फाइनली। अनि हेर्न सक्नुहुन्छ मेरो हुलिया, मैले ज्याकेट लगाइसकेँ किनकि एकदम धेरै चिसो भइरहेछ। अनि यहाँहरूको आफ्नै कुरा चलिरहेछ, प्लिज उहाँहरूको कुरालाई इग्नोर गरिदिनु होला, अनि मेरो कुरा मात्रै सुन्नुहोस् भन्दा भएन। अनि यहाँ पसले बन्दै हुनुहुन्छ। त्यही नै हो, अब हामी पानीपुरी खान्छौँ अनि त्यसपछि चाहिँ जानुपर्ने हुन्छ घर है त। हामी चाहिँ चटपटे र पानीपुरी खाएर आइसक्यौँ। अनि यति धेरै पिरो भइरहेको नि, मेरो जिब्रो हेर्नुहोस्। अनि म सुवा सुवा गरेर बसिरहेको छु। यहाँ चाहिँ गर्नु भएन।
बम्बुर जस्तो।
हामी चाहिँ आइसक्यौँ घरमा। अनि अब चाहिँ पकाउन थालेको खाना। अनि खाना पकाउनु पर्ने हुन्छ पहिला चाहिँ। अनि हामीले खानासाना खाएर रेडी अवस्थामा बस्नु पर्ने हुन्छ। त्यहाँ दाईहरू चाहिँ अघि त्यही 4 बजीतिर हिँड्नुभयो होला दाङबाट। अब 4-5 घन्टामा आइपुग्नुहुन्छ, त्यही 9-10 बजीतिर आइपुग्नुहुन्छ होला। अनि हामीले चाहिँ welcome गर्नेछौँ हाम्रो नयाँ भाउजूलाई। यहाँ चाहिँ हामी सिमी पिस्नको लागि पिसेर दाल बनाउन गइरहेछौँ।
दाल बनाउने।
अनि चाहिँ मेरो बहिनी, अनि यहाँ चाहिँ छन् हाम्रो भाइ, धेरै खासै देखिरहेन। अनि यहाँ म पछि पछि लगाएर जाँदैछु। अनि हामी पिस्न जान्छ छिमेकीकोमा गाइज, अलिक टाढाको छिमेकी के, अलिक पारीको घरमा।
टाढाको छिमेकी, ऊ पारीको।
अनि त्यो चाखी भन्छ नि, त्यो चाखीमा पिस्दिन्छौँ हामी चाहिँ। ए तपाईँहरूलाई चाखी घुमाएर पनि देखाइदिन्छौँ हामी है। अब हाम्रो घरमा त चाखी छैन, अनि छिमेकीकोमा गएर पिस्न पऱ्यो, के गर्नु बाध्यता छ। अनि हामी चाहिँ छिमेकीको घरमा आइपुगिसक्यौँ। अनि छिमेकीको मालिक खै?
ऊ मालिक।
पछाडि त सन्तोष मालिकलाई देखायौँ। अनि यहाँ चाहिँ हुनुहुन्छ मालिक। यदि चाखी पिस्नको इच्छुक हुनुहुन्छ भने आउनु होला कृपया ल्याएर। उहाँ एकदमै सिङ्गल पनि हुनुहुन्छ। अगाडिको भ्लगमा पनि हामीले उहाँको भ्याकेन्सी ओपन गरिसकेका थियौँ, अझ पाइनु भएको छैन हाम्रो लागि बुहारी। अनि चाहिँ यहाँ बाटो देखाउनु पर्ने हुन्छ है। फेरि अनि यहाँ हो। ए, फेरि हामी त हराउन पनि सक्छौँ।
यहाँ
यहीँ हो। अनि हामी चाहिँ आइपुगिसकेका छौँ चाखी भएको ठाउँमा। अनि यहाँ चाहिँ हाम्रो बहिनीले सुरु गरिसकिन् सफा गर्नलाई।
म
म चाहिँ गइसकेँ है, म चाहिँ गइसकेँ है, ल म चाहिँ गइसकेँ।
ल ल ल, तिमी चाहिँ गइहाल्यो अरे। अनि अब चाहिँ अब नआउनु पर्यो होइन। अनि यहाँ पिसिदिन्छौँ है हामी।
किन यस्तो गरेर
एकछिन कसले के बोलाइरहेको कि छैन नि। हेर्नुहोस् हामीले पिसिरहेको छौँ। रोक्नुपर्छ होला नि त, पर्दैन? तिमीले राख है। मेरो त म त हातै कापिरहेको थियो होइन। तिमीले राख्ने म। हामीले चाहिँ फाइनल्ली पिसी भ्याइसक्यौँ। अनि अब चाहिँ हामीले राख्न थालेको बोरामा। भ्याहाल्छ कपडा, अनि मान्छेको सबैको हालत भ्याहाल्छ, तर पनि इग्नोर गरिदिनु होला है त। दाइको बिहेमा यतिको हालत खराब त गराउनै परिहाल्यो फेरि भएन। अनि अब हामी चाहिँ यसलाई उठाएर जानुपर्ने हुन्छ घर। हामीले चाहिँ पिसेर भ्याइसक्यौँ। अनि त्यहाँ चाहिँ उचालिरहन्, फेरि पनि सन्तोषले उचालिरहन् यिनको अनुहार।
चिसो चाहिँ कडा छ है।
चिसोको त हामी कुरा गर्दैनौँ के नि।
यदि तपाईँ टुटु आउन चाहनुहुन्छ भने प्रिपेयर गरेर आउनु होला।
आउनु होला न्यानो न्यानो लुगा ल्याएर। यो कुरा त हामीले हाम्रो भाउजूलाई भन्नै बिर्सेछौँ त। बड्डा बड्डा भन्न लाग्थ्यो भन्छन् साथीभाइहरू, मैले भन्नै बिर्सेछु क्या।
नयाँ बेहुलीलाई होइन,
अनि हामी रोल्पाली डङ्गालीहरूले बड्डा चाहिँ फेरि भनिरहन्छौँ है।
यत्तिकै चिसो त खाइहाल्छौँ होइन।
यतिको चिसो पनि खान्छौँ भने हामीले फेरि बड्डा एकदम भन्छौँ के, त्यसलाई चाहिँ माइन्ड नगरिदिनु होला, फेरि आफ्नै नसम्झिनु होला भन्न चाहन्छौँ है त। कहाँ जानु मामा? ए यहाँ चाहिँ हाम्रो टोलीहरूले रोटी बनाउनु सुरु गरिसक्नु भएको छ। हामीले नदेखाउने भने लुक्ने गरेर हुन्छ। हजुर।
के गर्नु पर्यो भनेपछि अब कति बज्यो अहिले?
भन्नुहोस् न। खै कति बज्यो?
समय हेरेर अब घडी त मेरो हातमा।
कति बज्यो? प प के अरे तिम्रो नाम?
मलाई खासै घुम्ने घडी हेर्न आउँदैन है साथीहरू।
तिम्रो नाम के अरे?
घडी चाहिँ
मेरो भाइकै नाम बिर्सेँ कि मैले फेरि।
अमृत
रबिन, परबिन, परबिन भन्न थालेको थिएँ कि म त।
रश्मिनी।
हजुर।
के भन्छ रे सन्तोषी, के रे तल गएर प्रेसर कुकर लिएर आउनु पर्यो ठुलो खालको, माम खाने होइन?
ओ my God.
डेक्चीमा पकाउने।
के हो कि एकछिन एकछिन बेला मात्रै।
ए रोटी लिनुहोस्, 5-5 रुपियाँ, 5 रुपियाँ। आयो रोटी आयो, सस्तो सस्तो रोटी रोटी।
अँ के एक मिनटमा आयो कि कोही कोही मान्छेले एक मिनट भनेर आफ्नो घर गएर हामीलाई त्यो उचालेर ल्याउनु लगाए।
खतरा मान्छे हो कि।
ऊ 5 मिनट लाउने अनि एक मिनट रहेछ। यहाँ चाहिँ हेर्नु त रोटी बनाउनेहरूको हालत, झगडा गरेर के भन्नु अब। हात हलाल नगर्नु, झगडाभरि गर्दा केही फरक पर्दैन। ल म स्पिकर, हजुर भन्नुहोस्।
लिएर आउनु न त।
अँ म जाँदैछु त्यही ल्याउनु। हजुर। खै त त्यत्रो सिप त मेरो छैन होला। ल म चाहिँ जान थालेँ कि स्पिकर ल्याउनलाई। हामीले चाहिँ खाना खाइसक्यौँ अनि अहिले चाहिँ म जाँदैछु माथि अङ्कलहरूकोमा, अङ्कल आन्टीहरूको घरमा। त्यही नै हो, हामी चाहिँ अब एकछिनमा चाहिँ दाइ भाउजूहरू पनि आइपुग्नुहुन्छ होला अनि म तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोस् है त। अनि यहाँ चाहिँ हामीले बेहुला बेहुली कुर्ने कार्यक्रम भइरहेछ। धेरैजना सुत्न गइसक्नुभयो तर हामी चिसो खाँदै आगो पनि खाँदैछौँ।
आगो पनि खाँदै,
फेरि पछाडिबाट चिसो, अगाडिबाट आगो, आनन्द छ। त्यही नै हो, हामी पर्खिरहेछौँ। अब स्वागत गर्नेवाला छौँ हामीले दाइ भाउजूलाई। अनि
मस्त।
जिन्दगीमा अर्जुन दाइ जस्तो दाइ त हुनुपर्छ कि छिमेकमा। बेहुला बेहुली हामी पर्खिरहेको, यिनीहरूलाई जाडो भयो अरे।
अब पताका लियो यार, खाडा पुर्नेहरू।
अघि नि
हेर्नु त, बिहे गर्ने उमेर भएका मेरो भाइहरूलाई जाडो भयो अरे। तर जाडो त मलाई पनि भइरहेछ है।
अब यिनीहरूलाई हेरेर अब काम्ने भयो त यहाँ।
ल हामी चाहिँ पर्खिरहेको छौँ अनि आउँदै हुनुहुन्छ अरे। हामी एकदम सबैजना आएर एक्साइटमेन्टका साथमा पर्खिँदैछौँ है त। ल यहाँबाट चाहिँ अब माथि लिएर जानुपर्ने हुन्छ। अनि यति डेन्जर चिसो भइरहेको। अनि हाम्रो बेहुला चाहिँ भन्दै हुनुहुन्छ,
बेहुला।
हाम्रो बेहुला चाहिँ नि हाम्रो भाउजू यता हुनुहुन्छ, रेड त्यो ओढेको।
धन्यवाद, धन्यवाद।
एकदम माथि यहाँ चाहिँ हुनुहुन्छ हाम्रो विवश सर।
Thank you तपाईँको।
स्वागत छ तपाईँलाई मेरो भ्लगमा।
धेरै धेरै धन्यवाद। हाम्रो रश्मिको च्यानललाई धेरै धेरै माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला।
ल धन्यवाद। अनि यहाँ चाहिँ हुनुहुन्छ मेरो सानो दाई, धेरै अगाडि नआउनु के। जाऊँ नि, जाऊँ। खाना खान पर्ने हुन्छ, खुवाउनु पर्ने हुन्छ। हामीले चाहिँ खाइसक्यौँ अनि उहाँहरूलाई चाहिँ खाना खुवाउँछौँ अनि त्यसपछि सुत्नु पर्ने हुन्छ। भोलि बिहान फेरि काम छ, भोलिको बिहे है। हामी भँदै जाँदैछौँ बजार घुम्नलाई। काम फेरि केही छैन होइन, यतापट्टि आऊ ल, यतापट्टि। काम फेरि केही छैन हाम्रो। हामी जाने डुल्न जाने हो। बजार सबै बन्द भइसक्यो तर यहाँ बाटो देखिरहेन। यसो गर्दाखेरि अब अनुहार देखाउँदाखेरि यता देखिरहेन।
टाइम पनि देखाइदिन्छु।
टाइम पनि देखाइदिउँ ल।
11:05, 11:05 भइसक्यो।
11:05मा हामी बजार परिक्रमा गर्दैछौँ। यदि तपाईँहरू कोही इच्छुक हुनुहुन्छ, हामीसँग नाइट वाकमा जान चाहनुहुन्छ भने कृपया स्वागत छ तपाईँलाई हाम्रो। एकदमै केमा पनि स्वागत छ, बजार परिक्रमा गर्नमा पनि स्वागत छ अनि मनमा पनि स्वागत छ। फेरि सँगसँगै हामी एकदम सिङ्गल छौँ होइन, हामी दुईवटा एकदम सिङ्गल, प्योर सिङ्गल हो फेरि। अझ हाम्रो उनको गर्लफ्रेन्ड छैन, मेरो बोयफ्रेन्ड छैन अहिलेसम्म भएन त अब गाह्रो।
होइन त?
गाह्रो भयो।
तर हामी कहाँसम्म जान्छौँ हो?
जान बाटो जान्छ, पार्टी बाटो जाऊँ अनि टक्क मलाई
अनि यस्तो नयाँ बेहुला बेहुला हेर्न छोडेर, त्यहाँ के गर्न छोडेर हामी जाँदैछौँ बजार।
फेरि हामी किन जान लाग्छौँ भने त्यसको रिजन पनि मैले दिन्छु है।
ल।
किन भनेपछि ऊ पनि सिङ्गल, म पनि सिङ्गल।
म पनि हो। Single single.
Single single. अनि पछि कुरा चाहिँ के आयो भनेपछि ऊ भरेले सेप्तीमा, सेप्ती भन्नु मतलब गोप्यमा गएर कुराकानी
गरौँ कि होइन, कसरी चाहिँ मिङ्गल बन्ने?
मिङ्गल बन्ने भनेर हामी एक राउन्ड लास्टै गर्मी भइरहेछ, 10 डिग्री सेल्सियस छ। अब राति त 1-2 बजी त दुई दुई झन् झन्डै झन्डै माइनसै पुग्छ।
जान्छ।
यस्तो गर्मी छ।
हो, गर्मीको त कुरा नगरौँ हजुर, एकदम मजा भइरह नि गर्मीले गर्दाखेरि। ओइ, बाटो देखिरहेन कि आकाश। हामीले होइन एक राउन्ड मारेर आइसक्यौँ।
एकछिनकै फुपू नाकदेखि सिगान खसी।
सिगान त खस्छ कि फेरि गर्मीमा सिगान त खसिहाल्छ नि।
लास्टै।
हो कि होइन भन त? ल ल, गर्मी सिगान खस्ने भनेकै गर्मी हो गाइस होइन। अनि हामीले एकदम राउन्ड मारिसक्यौँ होइन, अब जिउ तातो सातो भइसक्यो। अब गएर चाहिँ फेरि यसो सोल्टीनीहरूलाई खानासाना खुवाउनु पर्ने हुन्छ। त्यहाँबाट चाहिँ गएर सुत्दिने हो। अनि भोलिको बिहामा चाहिँ हामी ढोबी रमाइलो गर्नेवाला छौँ, तपाईँहरू हेर्दै गर्नुहोस्।